यता चाउरे दाइले आफ्नो गौरी बहिनीलाई वैद्यको घरमा उपचार गर्न लगेका थिए, तर वैद्य घरमा नभएपछि चाउरे र गौरी चाहिँ निराश हुँदै आफ्नो घरतर्फ फर्किएका हुन्छन्। त्यतिकैमा त्यहाँ चाउरे र गौरीले जिम्बल साहबलाई बाटोमा भेट्छन् अनि जिम्बल साहबले भन्छन्, कहाँ वैद्यको घर गएर आएको हो भन्दाखेरि यता चाउरेले भन्छन्, हो वैद्यको घरमा उपचार गर्न गएको थिएँ, तर वैद्य घरमा रहेनछ, बहिनीको उपचार गर्न नै पाइएन भन्दै त्यहाँ चाउरेले चाहिँ जिम्बललाई सुनाएपछि बिस्तारै निको हुन्छ चाउरे, नआत्ती, यो त्यतिकै पनि हराउँछ भन्दै त्यहाँ जिम्बलले चाहिँ चाउरेलाई सान्त्वना दिन खोज्छन्। अनि त्यहाँबाट जिम्बलले भन्छन्, भोलि म तिमीहरूको लागि चिना हेराउने ज्योतिषीलाई बोलाएको छु, चिना भेटी चामल बोकेर भोलि हाम्रो घर आउनु है भन्दै त्यहाँ जिम्बलले भनेपछि यता गौरीले भन्छन्, मेरो छोरा पनि मसँग बस्न मानेको छैन, अब तपाईँले मेरो छोरालाई पनि बोलाइदिनु है, मैसँग बस्नु भनिदिनु है भन्दै त्यहाँ गौरीले चाहिँ जिम्बललाई भनेपछि जिम्बल पनि एकदमै धेरै दुखी भएका हुन्छन्। उनी किन त्यहाँ दुखी भएको हुन्छ भने आफ्नो षड्यन्त्र गौरीहरूले थाहा नपाओस् भन्दै उनी त्यहाँ दुखी भएका हुन्छन्। भोलिपल्ट यता गौरी र चाउरे चिना हेराउनको निम्ति जिम्बलको घर पुग्छन्। अनि यता जिम्बलले चाहिँ उक्त पण्डितलाई पैसा खुवाएर नचाहिने नचाहिने चिनामा देखाएको छ भन्नु है तपाईँले, नत्र फेरि धर्म र गौरीको बिहे हुन्छ, उनीहरूको बिहे हुन दिन हुँदैन भन्दै त्यहाँ जिम्बलले चाहिँ उक्त बाहुनलाई चाहिँ पैसा खुवाएर हेरेपछि चाहिँदो नचाहिँदो कुराहरू चाहिँ चाउरेलाई भन्छन्। त्यहाँ पण्डितले के कुरा भनेका हुन्छन् भने, तिमीले आफूभन्दा ठुलो जातसँग माया प्रीति लाएछौ, ठुलो जातसँग बिहे गर्न लागेछौ, त्यही भएर तिमीहरूको देउता कुल रिसाएको हुँदा तिम्रो बच्चा खेर गएको हो। अब तिमीहरूले आफूभन्दा ठुलो जातलाई हेर्ने होइन, प्रेममा पार्ने होइन, बिहे गर्ने होइन भन्दै त्यहाँ पण्डितले चाहिँ चाउरे र गौरीलाई चाहिँ नचाहिने कुरा गरेका हुन्छन्। किनभने फेरि त्यो गौरीले धर्मसँग बिहे गर्ने हो कि भन्दै त्यहाँ जिम्बल चाहिँ एकदमै धेरै डराएका छन् अनि यस्तो यस्तो षड्यन्त्रहरू रचिरहेका छन्।